नमस्कार। तपाईहरू कुनै दीर्घ रोगको लागि उच्च रक्तचाप, मधुमेह, कोलेस्ट्रोल, मुटु या अन्य कुनै दीर्घ रोगको लागि औषधि नियमित खानुहुन्छ भने आजको एपिसोड अत्यन्तै महत्त्वपूर्ण हुनेछ र तपाईको घरमा पनि कोही व्यक्ति यदि दीर्घ रोगको लागि कुनै निरन्तर औषधि खानुहुन्छ भने यो जानकारीहरू धेरै नै उपयोगी हुन सक्छ। हामीलाई के थाहा छ भने कुनै पनि यो प्रेसर, मधुमेह, कोलेस्ट्रोल जस्ता मुटु रोगको औषधिहरू जुन हामी प्रयोग गर्छौँ त्यो नियमित प्रयोग गर्नुपर्छ, सकेसम्म बन्द गर्नु हुँदैन, टुटाउनु हुँदैन र प्रत्येक दिन सकेसम्म त्यही बेलामा औषधि खानु राम्रो हुन्छ र यो कम्प्लिटली सही कुरा हो, यसमा कुनै दुई मत छैन। तर कहिलेकाहीँ यस्तो विशेष परिस्थितिको सिर्जना हुन्छ कि जब यही औषधिलाई रोक्नुपर्ने हुन्छ, तत्कालको लागि रोक्नुपर्ने हुन्छ र यदि हामीले त्यो अवस्थामा रोक्न सकेनौँ भने झन ठुलो दुर्घटना को सामना गर्नुपर्ने हुन्छ। यस्ता धेरै इक्जाम्पलहरू हुन सक्छ। जस्तै मानौ कसैलाई झाडा पखाला वा बान्ता भयो र जसको कारणले शरीरबाट फ्लुइड लस भएर, पानीको कमी भएर रक्तचाप घट्छ र रक्तचाप घटेको औषधिले आफ्नो निरन्तर खाने जुन बीपीको मेडिसिन छ त्यसमा फेरि थपिदियो भने उसको रक्तचाप झन घटेर मान्छे बेहोस हुने र जटिल समस्याहरू उत्पन्न हुने सक्छ। यस्तो बेलामा हामीले तत्कालको लागि त्यो औषधिहरू बन्द गर्नुपर्ने हुन्छ र यही विषयमा हामीले आज चर्चा गर्दैछौँ कि कुन कुन अवस्थामा एउटा व्यक्तिले आफै पनि औषधि बन्द गर्न सक्छ र बन्द गर्नुपर्छ। के देखिन्छ भने कुनै पनि उपचारमा एउटा चाहिँ चिकित्सकको टिम हुन्छ, डाक्टर र उसको सहकर्मीहरू, सहयोगीहरू, र अर्को बिरामी र उसका घरका रिलेटिभहरू। यो दुइटैको जुन कम्बिनेसन छ नि त्यो एकदमै महत्त्वपूर्ण हुन्छ। दुइटैको रोल्स एन्ड रेस्पोन्सिबिलिटी छ। डाक्टरले मात्रै बेस्ट पर्फर्मेन्स गरेर या बिरामीले मात्रै गरेर कम्प्लिटली जुन हुन्छ नि बेस्ट उपचार चाहिँ सम्भव हुँदैन। यसमा चाहिँ एउटा टिम वर्क हुनुपर्छ। प्राय हामी के देख्छौँ भने कुनै बिरामीले हस्पिटलमा भर्ना हुँदाखेरि केही औषधि खाइराखेको हुन्छ जसको जानकारी डाक्टरलाई दिइँदैन या सोधिँदैन र त्यो औषधि ठुलो कल्प्रिट हुन सक्छ, त्यो बिरामीलाई पछि गएर ज्यानै जाने अवस्था पनि भएको हामी देख्छौँ। त्यसैले हामी सबै यसको बारेमा सजग हुन जरुरी छ। कहिलेकाहीँ के हुन्छ भने बिरामीको मानसिकता कस्तो हुन्छ भने यो औषधिहरू प्रेसर, सुगर, कोलेस्ट्रोलका औषधिहरू कहिले पनि बन्द गर्नु हुँदैन भन्ने धारणा छ, जुन बिल्कुलै गलत हो। परिस्थिति अनुसार यी औषधिहरू बन्द गरिन्छ, अन्डर सुपरभिजन बन्द गरिन्छ र बन्द गर्नुपर्छ। बन्द गर्नु कहिलेकाहीँ लाभकारी र यो जटिलतालाई प्रिभेन्ट गर्नको लागि हुन्छ। के एउटा मानसिकता छ भने यो औषधिहरू बन्द गर्नु हुँदैन, बन्द गर्न मिल्दैन, त्यो गलत हो। किनभने तपाईलाई डाक्टरहरू तर्फबाट किन भनिएको हुन्छ भने अधिकांश बिरामीहरूले आफ्नै मनले औषधि बन्द गरिदिने, जब बीपी सामान्य हुन्छ हाईबाट अनि बन्द गरिदिने, त्यस्तो भएको कारणले वा उसलाई केही समस्या हुँदैन, उसले भन्छ मेरो रोग ठिक भयो औषधि बन्द गर्छन्, त्यो चाहिँ गलत हो। तर कुनै विशेष परिस्थितिमा चाहिँ हामीले औषधि बन्द गर्न सक्नुपर्छ र यसमा हामी आफै चाहिँ केयरफुल हुनुपर्छ। यसको लागि यो जुन जानकारी छ यो जानकारी कुनै किताबमा तपाईहरू भेटाउन सक्नुहुन्न। मैले आफ्नो अनुभवमा लामो समयदेखि जुन यस्ता बिरामीहरू फेस गर्दैछु त्यसको आधारमा म जुन आज भन्न गइराखेको छु यो चाहिँ राम्ररी ध्यान दिन जरुरी छ, किनभने यो सबैको प्रत्येक व्यक्तिको घरमा एउटा कोही न कोही व्यक्तिले यस्ता औषधिहरू खाइराखेको छ र यसलाई चाहिँ हामीले कुन बेलामा यसलाई बन्द गर्ने, कुन बेलामा कन्टिन्यू गर्ने, कुन बेलामा डोज घटाउने, हुन त यो डाक्टरको चिकित्सकीय परामर्श अनुसार गर्नुपर्ने कुरा हो, तर हाम्रो अवस्थामा नेपालको परिवेशमा हेर्दाखेरि हामीले डाक्टरलाई तुरुन्तै कन्ट्याक्ट गर्न सक्दैनौँ र जसको कारणले हामी समस्यामा पर्छौँ। त्यसैले कमन सेन्सले एउटा सामान्य नलेज भएको व्यक्तिले पनि आजको यो भिडियो हेरेर तपाईहरू पत्ता लगाउन सक्नुहुन्छ कि कुन बेला औषधि चाहिँ रोक्ने हो र कसरी डाक्टरलाई जानकारी दिने। अब केही इक्जाम्पलहरूको कुरा गरौँ। भनौँ कि कोही प्रेसरको बिरामी छ, उसलाई ज्वरो आयो, अब औषधि के गर्ने? यो त हामी प्रत्येक व्यक्तिलाई वर्षमा एक दुईचोटि त ज्वरो आउँछ, रुगा खोकीको कारणले या फोक्सोमा सङ्क्रमण या पिसाबको इन्फेक्सन या पेटको इन्फेक्सन। ज्वरो यदि आयो भने, कुनै कारणले ज्वरो आयो भने ज्वरोको प्रभावले गर्दा नै रक्तचाप घट्ने गर्छ, किनभने यसले रक्तनलीहरूलाई डाइलेट गरिदिन्छ जसको कारणले रक्तचाप घट्छ। अब कोही व्यक्तिको औषधि खाँदाखेरि रक्तचाप 120/80 हो र ज्वरोको कारणले उसको रक्तचाप झरेर 120बाट 100 पुग्यो भने तपाईँ फेरि औषधि खानुभयो भने 100 80 पुग्न सक्छ, तपाईँ लड्न सक्नुहुन्छ, तपाईँलाई गाह्रो हुन सक्छ। त्यसैले ज्वरो आएको अधिकांश अवस्थामा तपाईँले खाने औषधिको मात्रा घटाउनु पर्ने या बन्द गर्नुपर्ने हुन सक्छ। जबसम्म तपाईँलाई ज्वरो आइरहेछ डाक्टरको परामर्श लिन सकियो भने राम्रो। र यस्तो बेलामा तपाईँले आफ्नो रक्तचापलाई निरन्तर जाँचिराख्नुपर्छ कि यो सामान्य हो कि होइन। यदि कसैको धेरै हाई छ र ब्लड प्रेसर 120, 130, 140 छ भने तपाईँ कन्टिन्यू पनि गर्न सक्नुहुन्छ। तर याद गर्नुपर्ने जरुरी कुरा के हो भने रक्तचाप घट्छ ज्वरोको कारणले, पसिना पनि आउँछ, अरू कारणले पनि घट्छ र यस्तो बेलामा चाहिँ औषधि चाहिँ हामी डोज घटाउने या बन्द गर्ने गर्नुपर्छ जबसम्म तपाईँ ज्वरोबाट निस्कनुहुन्न। त्यसपछि झाडा पखालाको कुरा गरौँ। यदि डायरिया कसैलाई भइरहेछ र डायरिया कति भएछ, कतिचोटि भएछ, कति फ्लुइड तपाईँ शरीरबाट लस गर्नुभएको छ, पानी कमी हुने बित्तिकै तपाईँको रक्तचाप घट्छ र यस्तो बेलामा बीपी घटाउने औषधि तपाईँ खानुभयो भने यसले चाहिँ झन जोखिम गर्न सक्छ। त्यसले यस्तो बेलामा पनि उल्टी हुने बेलामा, डायरिया हुने बेलामा या अरू एक्सिडेन्ट भएर रक्तस्राव भइरहेछ भने यस्तो बेलामा हामी बीपी घटाउने औषधिहरू चाहिँ बन्द गर्नुपर्छ। अब अर्को इम्पोर्टेन्ट कुरा, सङ्क्रमण भएको बेलामा मानौ कि तपाईँलाई कुनै किसिमको ज्वरोको कारण केही इन्फेक्सन भयो, भाइरल इन्फेक्सन या ब्याक्टेरियल इन्फेक्सन, त्यो इन्फेक्सन पेटको हुनसक्छ, फोक्सोको हुनसक्छ, पिसाबको हुनसक्छ। इन्फेक्सनको बेलामा रक्तचाप घट्ने गर्छ। अनि यदि इन्फेक्सन जटिल प्रकारको छ जसलाई सेप्सिस भनिन्छ, यस्तो बेलामा रक्तचाप धेरै नै घट्छ। प्राय के हुन्छ भने यस्तो जटिल इन्फेक्सनले भर्ना भएका बिरामीहरू जब हस्पिटल जान्छन् अनि हस्पिटलमा उसले भन्न बिर्स्यो या डाक्टरले सोध्न बिर्स्यो कि उसले प्रेसरको औषधि खाइराखेको छ कि छैन, र यदि उसलाई इन्फेक्सन सिभियर छ र उसले प्रेसरको पनि औषधि खायो भने यस्तो अवस्थासम्म हुन्छ कि बीपी बढ्दै नबढ्ने र त्यसको लागि इन्जेक्सनको माध्यमले प्रेसर बढाउने औषधिहरू लिनुपर्ने अवस्था हुन्छ र कहिलेकाहीँ यदि ब्याड लक छ भने मानिसको मृत्यु समेत हुन सक्छ त्यो एउटा ट्याब्लेटको कारणले। किनभने यस्ता बिरामीमा प्रेसर घटाउने औषधि यदि प्रयोग गरियो भने त्यसको प्रेसर बढाउन चाहिँ एकदम गाह्रो हुन्छ। त्यसैले हामीले इन्फेक्सनको बेलामा यस्ता औषधिहरू चाहिँ घटाउने या बन्द गर्ने अवस्था हुन सक्छ। यदि तपाईँ एक दुई डोज घटाउनुहुन्छ भने त्यसबाट केही हानि चाहिँ हुँदैन। अर्को व्रत बस्ने। अब प्राय महिलाहरूको दिमागमा यो क्वेसन होला कि व्रत बस्दाखेरि हामी औषधि के गर्ने। अब प्राय व्रत बस्दाखेरि के रेस्पोन्स हुन्छ भने तपाईँ फास्टिङ हुनुभयो, नुन खानु भएन भने तपाईँको रक्तचाप घट्छ, तपाईँको सुगर घट्छ। यस्तो बेलामा तपाईँले बीपीको औषधि खानुहुन्छ, रक्त सुगरको औषधि खानुहुन्छ भने यसले चाहिँ तपाईँको फर्दर डाउन भएर अनि समस्या चाहिँ हुन सक्छ। त्यसैले हामी यस्तो बेलामा हामी यदि व्रत बसिरहेछौँ, हामी फास्टिङ छौँ भने हामी कोसिस गर्नुपर्छ कि त्यो औषधिको डाक्टरलाई सल्लाह लिने, औषधिको डोज घटाउने हो कि या तत्कालको लागि बन्द गर्ने हो कि या बीपी नाप्नुहोस्, बीपी ठिक छ भने तपाईँ प्रयोग गर्न सक्नुहुन्छ। त्यसैले यो कुराहरूमा व्रत बस्नेहरूको लागि पनि एकदमै इम्पोर्टेन्ट छ। त्यसपछि कहिलेकाहीँ हाम्रो सामाजिक कारणले नुन नखाने, काज क्रियाको कारणले नुन नखाने यदि अवस्था छ भने बीपी चाहिँ घट्छ, सुगर पनि घट्छ, धेरै खानेकुराहरूको कमी भयो भने। यस्तो बेलामा तपाईँले बीपीको औषधिको छुट्टै प्लान हुनुपर्छ, चिकित्सकसँग परामर्श गर्नुपर्छ कि प्रेसरको औषधि यस्तो बेलामा के गर्ने। त्यसै गरी अपरेसनको कारणले यदि कुनै पनि प्रकारको अपरेसन, सानो या ठुलो अपरेसनको कारणले तपाईँ हस्पिटलमा भर्ना हुनुहुन्छ भने तपाईँले धेरै कुराहरू विचार गर्नुपर्ने हुन्छ कि त्यो अपरेसनको बेलामा मानौ कोही मुटुको बिरामी छ, हार्ट एट्याकको बिरामी छ, रगत पातलो गर्ने औषधि खानुपर्ने छ रेगुलर। यदि त्यो व्यक्तिले यदि डाक्टरलाई भनेन कि उसले मुटुको औषधि खाइराखेको छ, उसलाई अपरेसनको बेलामा अत्यधिक रक्तस्राव भएर अप्ठ्यारो हुन सक्छ। त्यस्तो बेलामा हामीले डाक्टरलाई अगाडि नै भन्नुपर्छ कि मैले एस्प्रिन या वारफेरिन या यस्ता रगत पातलो गर्ने औषधि खाइराखेको छु, त्यसलाई केही अगाडि समयदेखि नै बन्द गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले अब फास्टिङमा हस्पिटलमा जानुहुन्छ, फास्टिङमा अपरेसन गर्ने प्राय हुन्छ, फास्टिङमा बीपी चाहिँ यत्तिकै चाहिँ घट्छ, अब औषधि चाहिँ प्रेसरको खाने कि नखाने त्यो पनि कन्फ्युजनको कुरा हुन्छ। अपरेसनको बेलामा तपाईँको बीपी बढ्न पनि सक्छ, घट्न पनि सक्छ। सो यो प्रेसरका औषधि खाने व्यक्तिहरूको लागि यो एकदमै महत्त्वपूर्ण हुन्छ कि डाक्टरलाई उसले अपरेसनभन्दा अगाडि नै सबै कुरा भन्नुपर्छ कि मैले यो यो औषधिहरू खाइराखेको छु र मैले अपरेसनको दिनमा मैले यो के गर्ने भनेर क्लियरली चाहिँ भन्नुपर्छ। खाली पेट बस्नुपर्ने अवस्थामा सुगरको औषधि खाने नखाने या कहिलेकाहीँ अपरेसन गर्ने बेलामा त्योभन्दा अगाडि सुगरलाई इन्सुलिनमा, ट्याब्लेटलाई इन्सुलिनमा कन्भर्ट गर्ने गरिन्छ। यो सबै कुराको छलफल चाहिँ हुनुपर्छ। थाइराइडको औषधिहरूको कुरा गर्दाखेरि यो अत्यधिक एकदमै सेफ औषधि मानिन्छ थाइराइडको औषधि, र तपाईँ जुनसुकै अपरेसनको बेलामा पनि थाइराइडको औषधि खाएर जानुपर्ने हुन्छ। तर यसको बारेमा पनि परामर्श लिन जरुरी हुन्छ कि तपाईँले जुन औषधि खाइराखेको छ यो औषधिलाई हामीले बन्द गर्ने या डोज घटाउने या के गर्ने। त्यसपछि अर्को इम्पोर्टेन्ट कुरा हामी देख्छौँ, प्राय गल्ती हुने ठाउँहरू कुनै कारणले यदि हामी हस्पिटलमा भर्ना भयौँ, इन्फेक्सनको कारणले, अपरेसनको कारणले वा अरू कुनै अवस्थामा यदि हस्पिटलमा भर्ना गरिएछ भने त्यो अवस्थामा धेरै औषधिहरूको मात्रामा परिवर्तन हुने, औषधि बन्द गर्ने, केही दिनको औषधिलाई चेन्ज गर्ने अवस्थाहरू हुन्छ। र प्राय म देख्छु कि कहिलेकाहीँ हामीले सोध्ने कुरा र बिरामीले भन्ने कुरा पनि हुँदैन। प्राय जुन लेखिएको हुन्छ औषधिहरू, बिरामीले त्यो औषधि नखाएको, कुनै नलेखिएको औषधि खाएको, यस्ता केसहरू धेरै हुन्छ। र यस्तोमा के हुन्छ भने तपाईँले त्यो औषधि आफ्नै इच्छा अनुसार खाइराख्नु भएको छ, डाक्टरलाई त्यस कुराको जानकारी हुँदैन, अनि यसले चाहिँ ठुलो जटिलता चाहिँ लिन सक्छ कहिलेकाहीँ। त्यसैले हस्पिटलाइज भएको बेलामा तपाईँले भिटामिन होस् या जुनसुकै औषधि तपाईँ खानुहुन्छ त्यो चाहिँ डाक्टरलाई चाहिँ वा टिमलाई भन्नुपर्छ कि मैले यो यो औषधि खाइरहेको छु र यसको चाहिँ प्लान चाहिँ के हुनुपर्छ, त्यो चाहिँ क्लियरली चाहिँ मेन्सन हुनुपर्छ। कहिलेकाहीँ हामीले एउटा औषधि दिइराखेका हुन्छौँ, बिरामीले त होइन यो त नियमित खाने औषधि हो, यसले मैले यसलाई टुटाउनु हुँदैन भने खाइराखेका हुन्छन्, त्यो चाहिँ गलत हुन सक्छ। कहिलेकाहीँ साइड इफेक्ट भयो औषधिको, आफूलाई शङ्का लाग्छ कि यो साइड इफेक्ट हो या कुनै औषधिको कारणले एलर्जी भएको जस्तो लाग्छ भने त्यस्तो बेलामा के गर्ने? यसमा दुईटा कुराहरू विचार गर्नुपर्ने हुन्छ। यदि जुन औषधि हामी खाइराखेका छौँ त्यो औषधि खान कति जरुरी छ, मानौ एकछिनको लागि हार्ट एट्याकको बिरामीको लागि औषधि खान एकदमै इम्पोर्टेन्ट हुन्छ, उसले सकेसम्म एउटा औषधि पनि टुटाउनु हुँदैन। यस्तो बेलामा यदि त्यो औषधि अलि शङ्काको आधारमा त्यो औषधि बन्द गरिदियो भने यसले एलर्जी गर्यो या साइड इफेक्ट गर्यो भने टुटाइदियो भने डेन्जर हुन सक्छ। कहिलेकाहीँ हामी साइड इफेक्ट र एलर्जीको सिभिरिटी हेरेर त्यो कति डेन्जरस हो यो साइड इफेक्ट एलर्जी, प्राय हामीले हेर्छौँ सानोतिनो एलर्जीमा आत्तिनु हुँदैन र ठुलै एलर्जी भएको छ, तपाईँलाई गाह्रो भइरहेछ या साइड इफेक्ट नै आफूलाई एकदमै मेजर साइड इफेक्ट जस्तो लाग्छ भने इमिडिएटली औषधि बन्द गरेर सम्बन्धित चिकित्सकलाई चाहिँ के अरे जानकारी दिनुपर्छ र यो चाहिँ तुरुन्तै गर्नुपर्छ। अर्को इम्पोर्टेन्ट कुरा, कहिलेकाहीँ हामी महिलाहरूमा औषधि कुनै प्रेसरको, सुगरको, कोलेस्ट्रोलको औषधि खाइराख्नुहुन्छ र अचानक थाहा भयो कि अब प्रेग्नेन्सी भयो, गर्भावस्था भयो भनौँ, त्यो बेलामा के गर्ने? त्यो औषधिहरू चाहिँ फिटसको लागि हानिकारक पनि हुनसक्छ। यस्तो बेलामा तुरुन्तै जुन औषधि छ त्यो तत्कालै त्यही दिनको हामीले स्टप गरेर नखाएर तुरुन्तै चाहिँ परामर्श लिन जरुरी हुन्छ, किनभने एक दुई दिनको औषधिले पनि कहिलेकाहीँ नराम्रो असर गर्ने हुनसक्छ। प्राय एक्सिडेन्ट भएको बेलामा शरीरमा विभिन्न प्रकारका भनौँ न चेन्जेसहरू भइराखेको हुन्छ, बीपी घट्ने बढ्ने, त्यो कुरामा त्यस्तो अवस्थामा पनि दीर्घ रोगको लागि भनौँ कि कहीँबाट ब्लिडिङ भयो अनि ब्लिडिङ गर्ने औषधि यदि हामी खाइराखेका छौँ भने त्यसलाई के गर्ने? त्यसैले यस्ता कुराहरू हामीले आफ्नो कमन सेन्सले पनि डिसाइड गर्न सक्छौँ कि कहीँ ठुलो ब्लिडिङ भइरहेछ भने मैले ब्लिडिङ गर्ने औषधि एक डोज रोक्ने कि रोकेर अनि डक्टरलाई, सम्बन्धित डक्टरलाई सोध्ने कि। अर्को कुरा के लाग्छ भने हामीले औषधि बन्द गर्यौँ भने के नै ठुलो कुरा भइहाल्छ भने जस्तो पनि हामीलाई एउटा फिल हुन्छ, त्यो पनि पूर्ण सत्य होइन। प्राय प्रेसरका जुन औषधिको हामी कुरा गर्छौँ, आज एउटा औषधि कसैले मानौ एम्लोडिपिन 5 mg को खाइरहनु भएको छ, आज बन्द गर्नुभयो भने त्यसको कम्प्लिट असर आजै चाहिँ हराउँदैन, त्यसको केही असर चाहिँ 2-4 दिन, 5 दिन, एक हप्तासम्म रहन्छ। मैले आज एक डोज खाइनँ भने मलाई केही हानि हुँदैन, भोलि फेरि त्यसको केही असर हुन्छ। तर इन्टेन्सनली या केही नलेज नभएर हामीले औषधि चाहिँ कम्प्लिटली चाहिँ बन्द गर्नु हुँदैन। हामीले के बुझ्नुपर्छ भने यसको जरुरी छ भने हामीले प्लान गरेर अहिले चाहिँ एक डोज बन्द गर्ने, होल्ड गर्ने, अनि त्यसपछि हामी सम्बन्धित व्यक्तिलाई, एक्सपर्टलाई सोधेर हामीले यसमा चाहिँ डिसाइड गर्नुपर्छ। डोज रिडक्सन गर्दाखेरि मैले तपाईँहरूलाई कहिलेकाहीँ हुन्छ कि तपाईँको प्रेसर लो भयो र तपाईँ डक्टरलाई कन्ट्याक्ट गर्न सक्नुहुन्न, तपाईँले अप्ठ्यारो अवस्थामा हुनुहुन्छ भने के गर्ने? यसको लागि म एकदमै सिम्पल, म आफ्नो नलेज र यो एक्सपेरियन्स डे टु डे प्र्याक्टिसको आधारमा र हानि नपुग्ने गरी म बताउन सक्छु। यदि कसैको रक्तचाप सोचेको भन्दा अचानक घट्यो कुनै कारणले, अनि तपाईँ औषधि खाइरहनु भएको छ भने सबभन्दा सुरक्षित तरिका त्यो औषधिको आधा ट्याब्लेट खानुहोस्, तपाईँ हाफ गरिदिनुहोस् डोज। यदि तपाईँ दुईटा औषधि खानुहुन्छ भने दुइटैको डोज हाफ गर्न सक्नुहुन्छ या एउटा औषधि बन्द गर्न सक्नुहुन्छ। जस्तै मैले बिहान एउटा औषधि खाएँ प्रेसरको, साँझ चाहिँ मैले नाप्दाखेरि मेरो प्रेसर चाहिँ घट्यो र मलाई गाह्रो भइरहेछ, मैले बन्द गर्नु पर्यो भने त्यो डोजमा बन्द गर्न सक्छु, मलाई केही डेन्जर हुँदैन। म भोलि फेरि बिहान ब्लड टेस्ट गर्छु, बिपी जाँच गर्छु र बिपी जाँचेर म हेर्छु कि मेरो बिपी हाई भएको छ कि छैन। हाई भएको छैन भने म फेरि मर्निङको डोज पनि बन्द गर्न सक्छु, फेरि म इभिनिङमा हेर्छु। के हुन्छ भने तपाईँले समस्या कहाँ हुन्छ भने डाक्टरले तपाईँलाई दुईटा, तिनवटा, चारवटा औषधि प्रेसरको दिएको छ, तपाईँले औषधि पाएन, जचाउन सकिएन भने जानी त्यो औषधि चाहिँ आफ्नै मनले चाहिँ बन्द गरेर 2 महिनापछि डाक्टर कहाँ जानुहुन्छ, यस्तो केसमा घटना घट्छ, कम्प्लिकेसन हुन्छ। तर मैले सोचेर मेरो ब्लड प्रेसर घटेको छ, आज मैले ब्लड प्रेसरको औषधि खाँदिनँ भन्दाखेरि कसैलाई ड्यामेज हुँदैन र यसले चाहिँ हामीलाई झन् सेफ बनाउँछ। यदि तपाईँसँग सुविधा छ भने फ्रिक्वेन्टली ब्लड प्रेसर नाप्नुहोस्, डिसाइड गर्नुहोस्, सुगर नाप्नुहोस्, डिसाइड गर्नुहोस् औषधि के गर्ने। एक दुईटा डोज बन्द गर्दैमा, घटाउँदैमा, इन्टेन्सनली जानी जानी नलेजले, कमन सेन्सले यदि हामी गऱ्यौँ भने हामीलाई केही चाहिँ नकारात्मक असर गर्दैन। कहिलेकाहीँ के हुनसक्छ भने तपाईँको बिपी अब लाग्छ कि तपाईँसँग बिपी नाप्ने सुविधा छैन भने तपाईँ के गर्नुहुन्छ? बिपी घटेको, लो ब्लड प्रेसर, अहिले हामी हेर्छौँ यो बर्सातको मौसममा बिपी धेरैको घटेको हामी देख्छौँ। बिपी घट्दाखेरि तपाईँ जब रिङ्गटा लाग्ने, कमजोरी हुने र जब तपाईँ अचानक उठ्नुहुन्छ धेरै बेर बसेपछि या सुतेपछि तपाईँलाई रिङ्गटा लाग्छ, लाग्छ कि टाउकोमा केही छैन र तपाईँ ढल्ने टेन्डेन्सी हुन्छ, कमजोरी जस्तो हुन्छ भने यो बिपी घटेको लक्षण हो। र यस्तो बेलामा तपाईँसँग बिपी नाप्ने मेसिन पनि छैन भने तपाईँ त्यो बेलाको डोज हाफ खान सक्नुहुन्छ या एक डोज तपाईँ बन्द गर्न सक्नुहुन्छ या त्यो बेला नुनिलो खानेकुराहरू, फ्रुट्स, सुप्सहरू त्यो बेलाको लागि खान सक्नुहुन्छ जबसम्म तपाईँ ब्लड प्रेसर राम्ररी चेक गर्न सक्नुहुन्न। यी जानकारीहरू एकदमै कमन सेन्सले डिसाइड गर्ने हो, यसमा कुनै साइन्टिफिक कुराहरू छैन। तपाईँको रोगको अवस्था के हो, तपाईँ औषधि किन खाइरहनु भएको छ, यो औषधिको काम के हो र यो अवस्थामा तपाईँलाई बन्द गर्न कति जरुरी छ, यो सबै कुराहरू यदि हामी जानकारी भयो भने हामीलाई चाहिँ यो सिम्पल जानकारीले हामी चाहिँ ठुलो कम्प्लिकेसनहरू हामी रोक्न सक्छौँ। धन्यवाद।